नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। दीपक मनाङ्गे नेपाली माझ चिर परिचित नाम हो। उनको वास्तविक नाम राजीव गुरुङ भन्दा पनि डन छविबाट पाएको नाम नै परिचित बन्यो। झन् उनी राजनीतिमा लागेर प्रदेशमा स्वतन्त्र उम्मेदवारीमा विजयी भएपछि उनको चर्चा चुलियो। मनाङ्गे हालैमा गण्डकी प्रदेशका नवनियुक्त मन्त्री पनि हुन्। उनी पटक पटक विवादमा र चर्चामा रहने गरेका छन्। सोमबार मात्र मनाङ्गेले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल र बोर्ड सदस्य राजेश गुरुङप्रति दिएको आपत्तिजनक अभिव्यक्तिले उनलाई विवादित र चर्चामा ल्यायो। के थियो त उनको अभिव्यक्ति अनि के छ यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। दोस्रो पटक मन्त्री बने लगत्तै दीपक मनाङ्गे विवादित। राखेप सदस्य सचिव सिलवालमाथि गम्भीर आरोप। राखेपले गर्यो मनाङ्गेमाथि कानुनी कारवाहीको माग। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गे यति बेला पुनः विवादमा तानिएका छन्। लामो अवधिबाट पटक पटक विवादमा छाइरहने राजीव वास्तविक नाम भन्दा पनि उनको डन परिचयसँग जोडिएको नाम र कामबाट विवाद र चर्चामा आउने गरेका छन्। उनै मनाङ्गे फेरि एकपटक राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाललाई लगाएको आरोपका कारण विवादमा परे। मनाङ्गेले सोमबार राखेप सदस्य सचिव रमेश सिलवाललाई रक्सी र केटी भनेपछि हुरुक्कै हुने दावी गरेका छन्।
यसको मोजमस्ती सिलवाल पनि कस्तो रहेछ भने अलिकति रक्सी र अलिकति त्यो केटी भनेपछि पागल हुने। मान्छेले भन्नु अप्ठ्यारो मान्ला, तर के गर्ने बिचरा, अब सायद त्यसको घरमा स्वास्नी राम्रो छैन होला, त्यो प्रब्लम पनि होला। यसको मोजमस्ती सिलवाल पनि कस्तो रहेछ भने अलिकति रक्सी र अलिकति त्यो केटी भनेपछि पागल हुने। मान्छेले भन्नु अप्ठ्यारो मान्ला, तर के गर्ने बिचरा, अब सायद त्यसको घरमा स्वास्नी राम्रो छैन होला, त्यो प्रब्लम पनि होला।
पत्रकारहरूसँग मन्त्री मनाङ्गेले सदस्य सचिव सिलवाल र परिषद सदस्य राजेश गुरुङका सम्बन्धमा उक्त अभिव्यक्ति दिएका हुन्। यही अभिव्यक्तिको भिडियो क्लिपहरू अहिले सामाजिक सञ्जालमा भाइरल बनेका छन्।
एक नम्बरमा त्यो राजेश मोटे भन्ने रहेछ, त्यो जतिको ठग मान्छे त मैले देख्दै देखेन। त्योसँग एउटा पत्र पनि छ फेरि, तपाईँलाई थाहा छ त्यो पत्र के छ? त्यसलाई त्यो खेलकुद सचिव त्यो अर्को फटा फेरिदियो। त्यसको नाम के थियो सचिवको, सदस्य सचिवको? रमेश कुमार सिलवाल। त्यसले एउटा यसलाई त एउटा लेटरसम्म दिएछ। 11 जिल्लाको होल प्रदेशको सम्पत्ति त्यसले भोगचरण गर्न पाउने भनेर दिएको छ। न त्यो सेक्युरिटी गार्ड हो, न त्यो कुनै कोच हो, त्यसले कसरी पाउँछ? सिलवाललाई यसको एकदम टाइम राम्रो छ। टाइम भनेको सिलवाल यहाँ आउने मोज मस्तीको एरिया। अब यसको मोज मस्ती सिलवाल पनि कस्तो रहेछ भने अलिकति रक्सी र अलिकति त्यो केटी भनेपछि पागल हुने। मान्छेले भन्नु अप्ठ्यारो मान्ला, तर के गर्ने बिचरा, अब सायद त्यसको घरमा स्वास्नी राम्रो छैन होला, त्यो प्रब्लम पनि होला। यिनीहरूले सबै प्रोभाइड गर्ने, त्यही भएर मैले यिनीहरूलाई चाहिँ छोड्नै हुन्न भनेर चाहिँ मैले क्रस गरेँ। यो फेरि तपाईँहरूले हाँस्ने कुरा होइन, म चाहिँ रिसाएपछि हाँस्ने हो, तपाईँहरू जोक गरेको छ होइन, यो फ्याक्ट हो।
मनाङ्गेले पत्रकारहरूसँग कुरा गर्दै सिलवाल र मोटे जत्तिका ठग मान्छे त मैले देखेकै छैन, उनीहरूसँगको सम्बन्ध राम्रो छ, सिलवाल यहाँ आउने मोज गर्ने भन्ने जस्ता विवादित अभिव्यक्ति दिएका छन्।
सिलवाललाई यसको एकदम टाइम राम्रो छ। टाइम भनेको सिलवाल यहाँ आउने मोज मस्तीको एरिया। अब यसको मोज मस्ती सिलवाल पनि कस्तो रहेछ भने अलिकति रक्सी र अलिकति त्यो केटी भनेपछि पागल हुने। मान्छेले भन्नु अप्ठ्यारो मान्ला, तर के गर्ने बिचरा, अब सायद त्यसको घरमा स्वास्नी राम्रो छैन होला, त्यो प्रब्लम पनि होला। यिनीहरूले सबै प्रोभाइड गर्ने, त्यही भएर मैले यिनीहरूलाई चाहिँ छोड्नै हुन्न भनेर चाहिँ मैले क्रस गरेँ। यो फेरि तपाईँहरूले हाँस्ने कुरा होइन, म चाहिँ रिसाएपछि हाँस्ने हो, तपाईँहरू जोक गरेको छ होइन, यो फ्याक्ट हो।
यही अभिव्यक्तिका कारण मन्त्री मनाङ्गे विवादमा तानिएका छन्। यता राष्ट्रिय खेलकुद परिषद राखेपले मन्त्री गुरुङको भनाइप्रति खेद प्रकट गर्दै उनलाई कानुन बमोजिम कारवाहीको माग गरेको छ। मनाङ्गेले अराजक एवं अशिष्ट अभिव्यक्ति दिएको भन्दै राखेपले विज्ञप्ति मार्फत खेद प्रकट गरेको हो। विज्ञप्तिमा भनिएको छ, हामीले परिकल्पना गरेको प्रजातान्त्रिक एवं सभ्य समाजले पचाउन नसक्ने खालको अभिव्यक्ति एउटा जनप्रतिनिधि एवं मन्त्रीबाट बाहिर आउनु आफैमा खेदजनक रहेको छ।
यति मात्र होइन, राखेपले खेलकुदको विकास र विस्तारमा अनवरत लागिरहेका सदस्य सचिव सिलवाल र सदस्य राजेश गुरुङमाथि यस्तो अभिव्यक्ति आउनु सम्पूर्ण खेल जगतको अपमान भएको बताएको छ। राखेपका प्रवक्ता कुलबहादुर थापाले मन्त्री गुरुङबाट सार्वजनिक भएका अभिव्यक्ति असभ्य एवं गैर जिम्मेवारी भएको भन्दै यसको भत्सना एवं निन्दा गरेका छन्। उनले गुरुङको अभिव्यक्तिले नेपाली खेलकुद क्षेत्र एवं राखेपको मानहानि भएको भन्दै सके प्रमाण जुटाएर कारबाही गर्न चुनौती दिए।
वास्तवमा भन्ने हो भने कुनै मान्छेले केही गल्ती गर्छ भने त्यसका धेरै किसिमका कानुनी उपचारहरू हुन्छन् र एउटा मर्यादित तहमा बसेको सार्वजनिक पद ग्रहण गरिसकेपछि माननीय मन्त्रीज्यू जस्तो मान्छेले बोल्दाखेरि अब समय अब शब्दहरू चयन गर्दाखेरि उच्चस्तरीय किसिमले गरिदिनु भए होइन, त्यसको कानुनी उपचारै गरिदिनु भए उहाँहरू कारवाही गर्ने स्थानमै हुनुहुन्थ्यो। त्यस्तो किसिमको कुनै प्रमाण छ उहाँहरूसँग भने त्यो विषयमा धेरै प्रक्रियाहरू छन्। त्यो कुनै पनि व्यक्तिले सामाजिक पदको मर्यादा त्यसको बोलीमा चयन गर्ने विषयलाई पनि नेपाली जनताको मनलाई खिच्ने गर्छ। राष्ट्रिय खेलकुद परिषदले चाहिँ यसलाई अलिक गम्भीर रूपमा लिएको छ, किनकि राष्ट्रिय खेलकुद परिषदको नेतृत्व कार्यकारी प्रमुखलाई त्यो खालको लान्छना लाउनु भनेको र फेरि केही पनि नगर्नु, यदि साँच्चै हो भने त प्रमाणित गरेर कारवाही गर्नु पर्यो नि। अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो उहाँसँगको 2 वर्षको सङ्गतमा उहाँले रक्सी खानुहुन्न होइन। अब कुनै बदमास केटीहरूसँग पनि उहाँलाई आएको मैले कुनै पनि एउटा सुइँकोसम्म पनि पाएको छैन। तर संस्थाको एउटा नेतृत्वलाई त्यो खालको लाउँदाखेरि उहाँहरूको बिचमा अन्य विषयमा कुराकानी, अन्य विषयमा त्यस्ता खालका मनमुटावहरू भएदेखि आपसमा छलफल गरेर राख्दा हुन्थ्यो। मलाई लाग्छ त्यस्तो खालको तल्लो तहसम्म बसेर त्यस्तो खालको आरोपहरू लगाउनु, प्रत्यारोपहरू लगाउनु यो खेलकुदको लागि, समग्र खेलकुदको लागि यो राम्रो विषय होइन।
मन्त्री गुरुङले सदस्य सचिव सिलवाल र परिषद सदस्य राजेश गुरुङको नाम लिएर अमर्यादित र लाञ्छनायुक्त अभिव्यक्ति सार्वजनिक भएपछि उनीमाथि कारबाही हुन्छ या हुँदैन यो भने हेर्न बाँकी नै छ। खोज खबरका लागि पुष्कर खतिवड़ाको रिपोर्ट। हो, दुई पटकसम्म प्रदेश मन्त्री बनेका राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल र बोर्ड सदस्य राजेश गुरुङप्रति दिएको आपत्तिजनक अभिव्यक्तिले उनलाई विवादमा पारेको छ। सो अभिव्यक्तिलाई समाजले पचाउन नसक्ने शब्द भन्दै राखेपले मनाङ्गेलाई कानुन अनुसारको कारवाहीको माग गरेको छ। साथै मनाङ्गेले दिएको अमर्यादित अभिव्यक्ति प्रमाण पुर्याएर कारबाही गराउन चुनौती पनि दिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि रसुवाको टिमुरे स्थित सडकको दुरावस्था सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सडक गतिलो भएन भने यसको असर कसलाई पर्दछ? पक्कै पनि त्यस क्षेत्रका स्थानीयलाई। एउटा सडक स्तर उन्नति नहुँदा वा खराब अवस्थामा भए यसैका कारण महँगीदेखि उपचारमा समेत असहज हुन्छ। यो बेला नेपालको एउटा सडक यस्तै अवस्थामा छ। सिन्धुपाल्चोकको तातोपानी नाकाको विकल्पमा हेरिएको नाका हो टिमुरे, तर रसुवाको धुन्चेदेखि चीन जोड्ने यही टिमुरेको सडकको अवस्था भने दुरावस्था छ। सडक नै गतिलो नभएपछि त्यस क्षेत्रका स्थानीयले पाउनुसम्म शास्ति पाएका छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
रसुवाको धुन्चेदेखि चीन जोड्ने टिमुरे सडकको दुरावस्था। सडकको अवस्थाका कारण शास्ति भोग्दै स्थानीय। उपचारमा असहजतादेखि खाद्यान्नमा महँगीसम्मको समस्या। यो दृश्य रसुवाको धुन्चेदेखि चीन जोड्ने नाका टिमुरे सडकको हो। टिमुरे सिन्धुपाल्चोकको तातोपानी नाकाको विकल्पका रूपमा हेरिएको नाका हो, तर विडम्बना चीनसँग जोड्ने नाकाको रूपमा हेरिएको टिमुरे सडकको यस्तो दुरावस्था छ। धुन्चेदेखि चीन पुग्ने सडकको अवस्था खराब हुँदा यसको प्रत्यक्ष मारमा स्थानीय पर्दै आएका छन्। सडकको अवस्था राम्रो नहुँदा टिमुरेका जनताले निकै शास्ति खेप्न परेको छ।
सिन्धुपाल्चोकको तातोपानी नाकाको विकल्पमा हेरिएको रसुवाको टिमुरेसम्म पुग्ने सडकको दुरावस्थाले स्थानीय जनताले दुःख पाएका छन्। रसुवाको धुन्चेदेखि छिमेकी राष्ट्र चीन जोडिने नाका टिमुरेको सडकको अवस्थाले स्थानीय जनताको दैनिकीमा समेत नकारात्मक असर परेको छ। हिमाली क्षेत्र भएकोले यस क्षेत्रमा पर्याप्त उब्जनी हुँदैन, जसका कारण सबै कुरा स्थानीयले किनेर नै चलाउन पर्ने बाध्यता छ। तर सडकको अवस्था राम्रो नहुँदा पर्याप्त सामान नपाइने र पाइएको सामान पनि महँगो हुने गरेको छ। त्यति मात्र होइन, सडकको दुरावस्थाले बासी सडेगलेको खाद्यान्न मात्र टिमुरे पुग्ने गरेको स्थानीय बताउँछन्। टिमुरेकी स्थानीय तारा राणा मगरले खाद्यान्न, लत्ता कपडा र तरकारी समेतमा काठमाडौँको भर पर्न परेको बताइन्।
अब के हो यो, अब बाटो बन्छ भन्न लागेको 5-6 वर्ष भइगयो, खै बाटो अझै राम्रो सुधार छैन, केही राम्रो व्यवसाय चाहिँ छैन यहाँ। पैसा भए पनि किनेर खाने लाउने चिज छैन काठमाडौँ नगइकन, त्यस्तै छ।
सडकको दुरावस्थाका कारण शास्ति भोगेको अनुभव ताराले मात्र होइन, यहाँका धेरैले भोग्ने गरेका छन्। अर्का स्थानीय व्यवसायी बलबहादुर घरती मगर समेत खराब बाटोको मारसँगै कोरोना संक्रमणको जोखिमको कारणले लगाइएको निषेधाज्ञाले दुःख पाएको बताउँछन्।
वातावरण अनुसार त अब हामीले चाहिँ अब सधैँ तरकारीहरू चाहिँ यहाँ खास उत्पादन हुँदैन, एक सिजन मात्रै हुन्छ। अब उसको लागि चाहिँ व्यापार व्यवसायको लागि चाहिँ अब नाका अब सधैँ खुल्ला भइदिए अब राम्रो हुन्थ्यो। अब जहाँ त ल्याए पनि अब हामीले चाहिँ व्यापार व्यवसाय गर्न पाउँथ्यौँ। त्यही
अर्को यो बाटोको हकमा तपाईँ के छ कुरा दाइ?
बाटोको लागि त अब
त्यो बन्छ भनेर सुनेकै मैले 10 वर्ष भयो, बाटो त बनाएर रहन्छ।
हुनु त उद्घाटन हो भन्ने कुरा पनि भइरहेको थियो र खै अहिलेसम्म केही पनि उ छैन, थाहा छैन यसमा।
धुन्चे टिमुरे सडक खण्डको स्तरोन्नति गर्ने विषय वर्षौंदेखि योजनामा परे पनि समयमै काम हुन सकिरहेको छैन। मुख्य सहर जोड्न बाटो लामो भएको र सडकको अवस्था पनि सुध्रन नसकेपछि यहाँका स्थानीय व्यापार व्यवसाय पनि पहिलेको तुलनामा निकै कम हुन थालेको छ। अहिले केही साधारण फाटफुट व्यापार भए पनि अन्य व्यापार भने हुन छाडेको छ। यति मात्र होइन, सडकको दुरावस्थाका कारण टिमुरेका स्थानीयले समयमा उपचार समेत पाउन सकेका छैनन्। कतिपय बिरामी त अस्पताल पुग्न नपाई बित्ने गरेका छन् भने अस्पताल पुग्नेहरू पनि समयमै पुग्न पाएका छैनन्। स्थानीय छुनी डोल्मा लामाका अनुसार टिमुरेमा कोही बिरामी परे वा अस्पताल जानुपर्ने भए बाटोका कारण समस्या हुने गरेको रहेको छ। यस्तोमा बिरामीको उपचार समयमा नहुनु वा लान समस्या हुनुमा सडक नै कारण भएको डोल्मा बताउँछिन्।
यस्तो भयो नि त, अब रसुवा त अलि लामो बाटो भयो, बाटो राम्रो छैन, भर्खै पछि पहिरो आइरहन्छ, अनि बाटो राम्रो भएन, अलि लामो ठाउँ पनि भयो, यस्तोले अब मान्छे पनि आउँदैन। अब अहिले त लकडाउनले होटल बन्द भयो। अब खास गरी यहाँ बाटोले गर्दा अलिक समस्या भयो। अब नेपाल सरकारले बाटो राम्रो बनाइदिनु पर्यो। हाम्रो बाटो अलि लामो समय पनि भयो, मुनि बाटो अलि बाटो बनाएको छैन, माथि बाटो पहिरो आइरहन्छ, बाटो बिग्रिरहन्छ, अनि बनाउने मान्छे छैन। कहिले कहिले हाइटोले बनाइदिन्छ, कहिले कहिले बोलाएर आउनु मान्दैन।
यसरी सडकको दुरावस्था हुनुमा स्थानीय सरकार र नेतालाई दोषी मान्छन्। तर रसुवाका पूर्व प्रतिनिधि सभा सांसद मोहन आचार्य भने सडकको स्तरोन्नति गर्न सरकारसँग पटक पटक विभिन्न चरणमा छलफल भए पनि मूर्त रूप पाउन नसकेकोले सडक बन्न नसकेको बताउँछन्। उनका अनुसार उत्तरी छिमेकी चीनसँग जोड्ने सहज नाकाको रूपमा टिमुरेलाई हेरिए पनि आवश्यक भौतिक पूर्वाधारको कमीले यसलाई प्रयोगमा ल्याउन नसकिएको हो।
पासाङ लामोको बेत्रादीदेखि धुन्चे हुँदै स्याप्रुबेसीसम्म जोड्ने सडक यो रसुवाको यो मेन रुट हो आजको लागि। यो 72 साल अगाडि यो कालो पत्थर भएर राम्रो स्मुथली रन हुने सडक हो। यो 72 सालको भुइँचालो पछाडि धेरै एरियाहरू चाहिँ यसले बिगार्यो। फलस्वरूप कतिपय त्यहाँ मेटल रोडहरू पनि बिग्रेका छन्। यो पासाङ लामो राजमार्ग चाहिँ यो स्ट्राटेजिक नेटवर्क रोड नेटवर्कमा पर्छ र फलस्वरूप यसको चाहिँ पिरियडिकल्ली मेन्टेनेन्स बजेटहरू आउने भएको हुनाले त्यो अनुसार यसलाई मेन्टेन गर्दै गइरहेछौँ। फलस्वरूप अझ हामीले जति एक्सपिडाइटली गर्नुपर्ने थियो त्यो गर्न सकिएको छैन। यो चाहिँ अहिले हाम्रो सरकारले लिएको नीति अनुसार एक निर्वाचन एउटा रणनीतिक सडक अन्तर्गत यो गोसाइकुण्ड जाने बाटो पनि यसैमा पर्छ। फलस्वरूप यसले चाहिँ दीर्घकालीन रूपमा यो बाटोलाई चाहिँ हामीले अपग्रेड गर्दै जानुपर्ने छ, किनभने गोसाइकुण्ड आजको मितिमा यो धार्मिक पर्यटनको लागि यसले रसुवा जिल्लाको आय आर्जनको लागि ठुलो टेवा पुग्नेवाला छ।
यो सडक पासाङ लामो राजमार्गको नामले पनि चिनिन्छ। यस सडकको ठिक तल मैलुङ स्याफ्रुबेसी सडक पर्दछ। मैलुङ स्याफ्रुबेसी सडक तिमुरेसम्म पुग्ने भएकोले पासाङ लामो राजमार्ग कतै ओझेलमा पर्ने हो कि भनेर स्थानीय चिन्तामा छन्। यस्तोमा यसको स्तरोन्नति गरेर पवित्र धार्मिक स्थल गोसाइकुण्ड जाने बाटोमा परिणत गर्न सके धार्मिक पर्यटनबाट समेत आय आर्जन गर्न सकिन्छ। यसतर्फ सरकारवाला निकायको ध्यान जाओस्। ब्युरो रिपोर्ट, खोज खबर।
हो, रसुवाको धुन्चेदेखि छिमेकी राष्ट्र चीन जोडिने नाका टिमुरेको सडकको अवस्थाले स्थानीय जनताको दैनिकीमा नकारात्मक असर पारेको छ। हिमाली क्षेत्र भएकाले यस क्षेत्रमा पर्याप्त उब्जनी हुँदैन, सबै कुरा किनेर चलाउनु पर्ने हुन्छ। अझ सडकको अवस्था राम्रो नहुँदा पर्याप्त सामान नपाइने र पाइएको सामान पनि महँगो हुने, बासी सडेगलेका खाद्यान्न पुग्ने र बिरामीको उपचारमा समेत सकस भोग्न स्थानीय बाध्य छन्। त्यसैले यस विषयतर्फ सरकारवाला निकायको ध्यान समयमै जान आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।